अब एकछिन भए पनि दिमाग सोचौँ, अब फिल्म क्षेत्रलाई च्वास च्वास घोचौँ। फिल्ममा कट्टु लगाएर नाच्ने हिरोनी रे, कपाल पाल्ने ती फिल्मको गुन्डा रे, अरूलाई हाँसाउने हाँस्य कलाकार केटीलाई जिस्काउने त्यो रन्डा रे। रन्डा भने पनि डन्डा भने पनि चाहिनेलाई चाहियो रे हजुर। एउटा फिल्मको लागि हिरोनी चाहियो रे। कति भने 32 लक्षणले युक्त घर परिवारबाट मुक्त, पढ्न लेख्न नजान्ने निर्माता निर्देशकले जे भने पनि मान्ने, बेला बेलामा नोट गर्न पाउने, स्कुटी चढी सुटिङ स्पटमा जानुपर्ने, फिल्म हिट बनाउन रात दिन डट्नुपर्ने एउटा महिला चाहियो रे। महिलामा पनि कन्या केटी चाहियो रे, कन्या केटीमा पनि अझ मोडेल चाहियो रे, मोडेलमा पनि फिल्म क्षेत्रमा तहल्का मचाउने, जे भने पनि पचाउने, यत्र तत्र सर्वत्र जानकार भएको हिरोनी चाहियो रे। अझ हिरोनीमा पनि रेखा थापा चाहियो रे, जो चाहिँ खालि देखाएको देखाइ मात्रै गर्थे उसको नाम चाहिँ रेखा रे। अब रेखा थापालाई देखा थापा भन्नु पर्यो। अरुणिमा चाहिँ खालि फिल्ममा चुम्बन मात्रै गर्ने भएकोले अरुणिमा लम्साल होइन चुम्बनिया लम्साल भन्नु पर्यो। रिता चाहिँ खालि घिच्ने भएकोले रिता होइन घिच्चा भन्नु पर्यो। झर्ना थापालाई अर्ना थापा भन्नु पर्यो। निरुताले फिल्म पाउने छाडी त्यसैले निरुता होइन जिरो त भन्नु पर्यो। प्रिया रिजाल सधैँ घरमा बस्ने भएकोले प्रिया रिजाल होइन गिरिया रिजाल भन्नु पर्यो। उषालाई बगम फुसा भन्नु पर्यो, गरिमालाई सरीमा भन्नु पर्यो। सञ्चिता चाहिँ खालि विवाह मात्रै गर्ने भएकोले सञ्चिता लुइटेल होइन हजुर विवाहिता लुइटेल भन्नु पर्यो। मेलिना चाहिँ सधैँ पेलिने भएकोले मेलिना होइन पेलिना मानन्धर भन्नु पर्यो। सेक्स भिडियो खेल्ने भएकोले नम्रतालाई नम्रता होइन सेक्सी त भन्नु पर्यो। यसरी नाम परिवर्तन गरियो भने चाहिँ फिल्म क्षेत्रले केही गर्ला, नत्र भने त फिल्म क्षेत्रले केही गर्ला जस्तो लाग्दैन। हेर्नु त फेसन हजुर भङ भङ्ती देखिने, यो भङ भङ्ती देखिने फेसन पनि परिवर्तन गर्नु पर्यो। चार रोपनीको शरीरमा 2 आनाको टालो, टालो पनि बाक्लो भयो हुन्थ्यो नि दुरुस्त माकुराको जालो। औँला छोप्छन्, पिडुला देखाउँछन्, औँला र पिडुलालाई आलु पिडालु पो सम्झिन्छन्। माथि लाउने कपडा झन्झन माथि सरिया छ, तल लाउने प्यान्ट कट्टी भन्दा मुनि झर्या छ। हे शिवशङ्कर भोला, यो कट्टी भन्दा पनि तल पोइन्ट झऱ्यो भने यसको जवाफ को होला? यसैले मैले एउटा हिरोनी बहिनीलाई सोधेँ, ए बहिनी प्यान्ट तँ माथि पनि टाइट तल झऱ्यो नि भन्दा बहिनीले उत्तर दिन्छन्, प्यान्ट तल झरेको होइन दाइ, कम्मर चाहिँ झरेको भनेर उत्तर दिन्छन्। अनि हाम्रो कुरा ती हिरोइनले मान्छन्। तल लाउने कपडाले माथि लाउने कपडालाई गुनासो गरेछ होइन, माथिको कपडा तिम्रो र हाम्रो भेट कहिले नहुने भयो, यो कस्तो लफडा। अनि माथिको कपडाले भनेछ तिमी तल लाउने कपडा म माथि लाउने कपडाको भेट यो जुनीमा होला जस्तो छैन। नाकमा लाउने फुली नाइटोमा लाउन थाले, सधैँ छोप्ने नाइटोलाई देखाउन थाले, अनि कसरी भेट हुन्छ? 33% अधिकार लिनेले 33% कपडा लाउँदैनन्, अनि हाम्रो भेट कसरी हुन्छ? यी तल र माथि लाउने कपडाको गुनासोले मेरो पनि मन रुन्छ। ए बाबा, फिल्म त खेल तर लुगा लगाऊ कि त समावेशी अङ्ग नदेखाऊ, त्यो पनि होइन भने हामीलाई भगटेको चस्मा देऊ, तिमीहरूले लुगा लाए लाऊ, नलगाए नलाऊ। त्यस्तो छ फिल्म क्षेत्रको नायिका र फेसनको काम। अब नायकतिर एकछिन जाउँ, एक्टिङ सेक्टिङ केही छैन, तिग्रा देखाएर वाउ मात्र गर्छ त्यसको बाउ। 60 वर्ष पुग्न लागिसक्यो, हमालले कमाल गरेर बिहे नगर्ने, 40 वर्ष पुग्न पाएको छैन, निखिल चाहिँ दुई दुईवटा बिहे गरेर मुम्बई झर्ने। विराज भट्ट भुस्टिके भइगयो, खालि भोजपुरी फिल्म मात्रै ल्याउने रे, अब केही दिनमा हिन्दी फिल्म पनि भ्याउने रे। रायमाझी दिलीप अब फिल्म क्षेत्रमा भइगयो पिलिप पिलिप, कपाल मात्र हल्लाउने रमित ढुङ्गाना, फिल्म छैन हातमा श्रीकृष्ण श्रेष्ठ देखाउँछ जोखाना। बुढो गोरु भुवन केसी थला परेको पाडो शिव श्रेष्ठको हाउलाउने बेसी धीरन साके साँडे जीवन लुटेर गाडे। आशिष रिजाल फिल्म पाउनेहरू मालामाल, फिल्म नपाउनेहरूलाई भयो ठुलो काल। यस्तै छ हजुर, जिरोहरू हिरो भएपछि ठोक्ने र बोक्ने ठैक्क तेलीमा।